नमस्कार। आजको यो प्रस्तुतिमा हामी अखण्ड ज्योति पत्रिकाको 1941का अङ्कहरूमा फर्किएर हेर्नेछौँ। त्यहाँ पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले आत्मविश्वासको बारेमा के भन्नुभएको थियो, आउनुहोस् उहाँका ती गहन विचारहरूलाई सँगै बुझ्ने कोसिस गरौँ।
त्यसो भए सबैभन्दा पहिले यहीबाट सुरु गरौँ न कि साँचो आत्मविश्वास आखिर हो के? यी पुराना लेखहरूले के भन्छन् भने यो हामीले सोचे जस्तो अहंकार वा घमण्ड बिल्कुलै होइन। यो त त्योभन्दा कता हो कता गहिरो कुरा हो।
जस्तै जनवरी 1941को अङ्कमा लेखिएको छ, साँचो आत्मविश्वास भनेको बाहिर देखाउने कुनै शक्तिको प्रदर्शन होइन रहेछ। यो त भित्र, एकदमै भित्र आफ्नो आत्मामाथि एउटा शान्त र स्थिर भरोसा हो। मतलब आफ्नै भित्र रहेको त्यो ईश्वरीय अंशलाई चुपचाप महसुस गर्नु, चिन्नु नै साँचो आत्मविश्वास हो।
कति सुन्दर उपमा, होइन त? यसले के भन्छ भने यो भित्री शक्ति त जन्मजात हुन्छ, एकदमै लचिलो। र रमाइलो कुरा के छ भने जीवनमा जतिसुकै आँधी बेहेरी आए पनि त्यसले यो शक्तिलाई निभाउन सक्दैन, बरु अझै तेजिलो बनाइदिन्छ, अझै चम्किलो।
ल, यो शक्ति भित्रै हुन्छ भन्ने त थाहा भयो, तर प्रश्न यो हो कि यो गहिरो आन्तरिक शक्तिलाई जगाउने कसरी त? यसलाई विकास कसरी गर्ने? खैर, यी लेखहरूले यसको लागि पनि एउटा सफा बाटो देखाएका छन्।
अप्रेल महिनाको लेखमा त झन् यसका चारवटा आधार स्तम्भ नै बताइएको छ। पहिलो हो आत्मचिन्तन, मतलब आफैभित्र डुबुल्की मार्नु। दोस्रो सात्विक आहार विहार, अर्थात् शुद्ध र सन्तुलित जीवनशैली। तेस्रो स्वाध्याय, मतलब आफैलाई र शास्त्रहरूलाई निरन्तर पढ्नु, बुझ्नु। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण सेवा, त्यो पनि कुनै स्वार्थ बिना।
अनि मे महिनाको लेखमा त झन् एउटा गजबको कुरा भनिएको छ कि आफ्नो क्षमतामाथि शङ्का गर्नु नै सबैभन्दा ठूलो पाप हो। यो साधनाको सुरुवात नै कहाँबाट हुन्छ भन्दा आफ्नो मनभित्र चलिरहेको कुराकानीलाई, त्यो शङ्काको आवाजलाई हटाएर विश्वासको आवाजमा बदल्नुबाट।
तर जीवनमा सधैँ सबै कुरा राम्रो मात्रै त हुँदैन, होइन र? कहिलेकाहीँ बाहिरी परिस्थिति वा आफ्नै मनका विचारहरूले निराशा ल्याइदिन्छन्। त्यस्तो बेला के गर्ने त?
हो, यो एउटा यस्तो प्रश्न हो जुन सबैको मनमा आउँछ र यी लेखहरूले पनि यही विश्वव्यापी मानवीय अनुभवलाई सिधै सम्बोधन गरेका छन्। आखिर जब मनमा अँध्यारो छाउँछ, जब निराशाले घेर्छ, त्यति बेला के गर्ने?
यसको जवाफ छ दृष्टिकोण र धैर्यतामा। लेखले के भन्छ भने निराशा भनेको त आकाशमा आउने क्षणिक बादल जस्तै हो। आत्मा त सूर्य हो जो सधैँ चम्किरहेको हुन्छ। त्यसैले धैर्य गर्नुपर्छ। त्यो बादल आफै हटेर जान्छ र सूर्यको प्रकाश फेरि देखिन्छ। निराशा स्थायी होइन, क्षणिक हो।
अब कुरा अझै गहिरो हुँदै जान्छ। यहाँसम्म त हामीले आफ्नो शक्तिको कुरा गर्यौं। अब यी लेखकहरूले आत्मविश्वासको यो अवधारणालाई अझै माथि उठाएर यसलाई श्रद्धा अर्थात् परमात्मामाथिको अटुट भरोसासँग जोड्छन्।
यहाँनिर अहंकार र आत्मविश्वास बीचको फरकलाई एकदमै स्पष्ट पारिएको छ। हेर्नुस् है, अहंकार भनेको बाहिरी उपलब्धि र अरूले गरेको प्रशंसामा टिकेको हुन्छ। त्यसैले यो डराउँछ, हार्न चाहँदैन। तर साँचो आत्मविश्वास त्यो त भित्र, त्यो परमात्मासँगको सम्बन्धमा टिकेको हुन्छ। त्यसैले यसले परिणामलाई सहजै स्वीकार्छ र सेवाभाव राख्छ।
यसको मतलब के हो भने आत्मविश्वासको सबैभन्दा उच्च अवस्था तब प्राप्त हुन्छ जब मानिसले म गर्दैछु भन्ने भावलाई छोडेर म होइन, म भित्र रहेको ईश्वरीय शक्तिले काम गरिरहेको छ भनेर स्वीकार्छ। हो, ठ्याक्कै त्यही बिन्दुमा पुगेपछि उसको आत्मविश्वास कहिले नटुट्ने बन्छ।
ल, अब अन्त्यमा एउटा प्रश्न उठ्छ। यस्तो गहिरो आत्मविश्वास भएको व्यक्तिको जीवन कस्तो देखिन्छ होला? उसको व्यक्तित्वमा के कस्ता गुणहरू हुन्छन्?
1941को अन्तिम अङ्कहरूले यसको सुन्दर चित्र प्रस्तुत गर्छन्। आत्मविश्वासी व्यक्ति कोलाहल गर्ने वा आक्रामक हुँदैन, बरु उसको मन एकदमै शान्त र स्थिर हुन्छ। ऊ निर्भय हुन्छ, उसको अनुहारमा एउटा अलगै आत्मिक तेज देखिन्छ। उसले गर्ने कामहरूमा सफलता मिल्छ, तर पनि ऊ सधैँ विनम्र रहन्छ र उसमा सेवाको भाव हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, आत्मविश्वास सफलताको चाबी मात्र होइन, यो त आफैमा सफलता हो। हो, यो त्यो अवस्था हो जहाँ व्यक्ति आफ्नो वास्तविक स्वरूपमा स्थित हुन्छ। यो कुनै कुरा पाउनको लागि माध्यम होइन, यो आफैमा गन्तव्य हो, अन्तिम उपलब्धि हो।
आत्मविश्वासको बारेमा यो गहन चर्चा अखण्ड ज्योति पत्रिकाको 1941का विभिन्न अङ्कहरूमा प्रकाशित लेखहरूमा आधारित थियो। हेर्नुहोस् त, त्यति बेलाको ज्ञान आज पनि कति सान्दर्भिक र शक्तिशाली छ।